चर्चित मेडिकल व्यवसायी दुर्गा प्रसाईले लाइसेन्स लिएर राखेको बन्दुक सेमी अटोमेटिक अर्थात् अर्धस्वचालित हतियार भएको खुलेको छ। प्रहरीको केन्द्रीय विधि विज्ञान प्रयोगशालाले जाँच गरेको रिपोर्टमा प्रसाईको नाममा रहेको हतियार अर्धस्वचालित रहेको खुलेको हो। चैत्र 5 गते सर्वोच्च अदालतको गेटबाट अत्याधुनिक हतियारसहित प्रसाईका दुई बडीगार्ड रामकुमार धिमाल र दीपक खड्का पक्राउ परेका थिए। उनीहरू पक्राउ परेपछि प्रहरीले अनुसन्धान अघि बढाएको थियो। तर बडीगार्डद्वयले दायर गरेको बन्दी प्रत्यक्षीकरण रिटमा सुनवाई गर्दै सर्वोच्च अदालतले प्रसाईको हतियारबारे छानबिन गर्न गृह मन्त्रालयलाई आदेश दिएको थियो। अत्याधुनिक हतियार र 100 राउन्ड गोली बरामद भएको सो घटनामा गृह मन्त्रालयले सहसचिव राजेन्द्र देव पाण्डेको संयोजकत्वमा समिति बनाएर छानबिन सुरु गरेको थियो। समितिमा गृहका उपसचिव ऋषि पौडेल र एसपी सन्तोष भट्टराई सदस्य र एकदेव अधिकारी सदस्य सचिव थिए। समितिले हतियार परीक्षणका लागि भन्दै प्रहरीको फोरेन्सिक ल्याब पठाएको थियो। हतियार जाँचको रिपोर्ट आइसकेको समितिका संयोजक पाण्डेले जानकारी दिए। प्रसाईले सामान्य हतियारको लाइसेन्स लिएर अत्याधुनिक हतियार लिएको समितिले प्रारम्भिक अनुमान गरेको थियो। तर प्रहरीको जाँचको क्रममा भने लाइसेन्स उल्लेख भएको मोडल अनुसारको अर्धस्वचालित हतियार रहेको खुलेको हो। प्रसाईले जिल्ला प्रशासन कार्यालय झापाबाट 21 असार 2075मा हतियारको लाइसेन्स लिएका थिए। प्रसाईको लाइसेन्स नम्बर 10131 छ। झापाका तत्कालीन सिडिओ जनकराज दाहालले प्रसाईलाई उक्त हतियारको लाइसेन्स दिएको खुलेको छ। बुद्ध शान्ति 3 झापाका दीपक खड्काले बोक्न मिल्ने गरी हतियारको लाइसेन्स दिइएको थियो। खड्काले बोक्नुपर्ने हतियार अर्का बडीगार्ड धिमालले बोकेको भन्दै प्रहरीले उनीहरूलाई पक्राउ गरेको थियो। प्रसाईबाट बरामद भएको हतियार जर्मनबाट खरिद भएको खुलेको छ। लाइसेन्स लिएपछि दुई तरिकाबाट हतियार राख्ने गरिन्छ। एउटा नेपालमै दर्ता भएको हतियार नामसारी गरेर पनि किन्न सक्ने प्रावधान छ भने अर्को बाहिरी मुलुकबाट पनि किनेर ल्याउन सकिन्छ। हतियार राख्नका लागि हात हतियार तथा खरखजना ऐन 2019 को व्यवस्था अनुसार जिल्ला प्रशासन कार्यालयमा निवेदन दिनुपर्छ। त्यसपछि जिल्ला सुरक्षा समितिबाट जाँच गराएपछि उपयुक्त देखिएको खण्डमा हतियार राख्न प्रमुख जिल्ला अधिकारीले हतियारको लाइसेन्स दिन्छन्। त्यसपछि हतियार किन्ने प्रक्रियाका लागि गृह मन्त्रालयमा निवेदन दिनुपर्ने हुन्छ। गृहबाट पास भएपछि वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग हुँदै हतियार किन्ने प्रक्रिया अगाडि बढ्छ। सोही प्रक्रिया मार्फत प्रसाईले हतियार खरिद गरेको हतियार भन्सार तिरेर समेत ल्याएको देखिएको समितिको औँलाइ छ। गृह मन्त्रालयले 13 फागुन 2074मा वाणिज्य विभागलाई हतियार खरिद अनुमतिका लागि पत्रचार गरेको भेटिएको छ। त्यसको भोलिपल्ट 14 फागुन 2074मा शाखा अधिकृत सुशील राज खनालले हतियार खरिदका लागि अनुमति पत्र दिएको देखिन्छ। वाणिज्यबाट खरिद अनुमति पाएपछि प्रसाईले जर्मनीबाट करिब 400 युरो हालको नेपाली रुपियाँ अनुसार करिब 57,000मा खरिद गरेको देखिएको समितिको भनाइ छ। हतियार लिइसकेपछि 21 असार 2074मा झापाबाट उनको नाममा उक्त हतियार दर्ता भएको खुलेको छ। अर्मरिया पारिन ARL Italy GSG rifle गज 22 LR नाम गरेको हतियार जर्मनीबाट प्रसाईले खरिद गरेका हुन्। उक्त हतियार 2081 असार मसान्तका लागि नवीकरण गरिएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री भएको बेला उनले 21 असार 2075मा झापाबाट उक्त हतियारको लाइसेन्स लिएको खुलेको छ। त्यसबेला प्रसाई ओलीसँग निकट सम्बन्धमा थिए। हतियार तथा खरखजना ऐन 2019मा प्रष्ट नभए पनि प्रसाईले लाइसेन्स लिइसकेपछि कार्यान्वयनमा आएको मुलुकी फौजदारी अपराध संहिता 2074मा लाइसेन्स लिएर कस्तो प्रकृतिको हतियार राख्न पाउने भन्ने बारे उल्लेख छ। संहितामा उल्लेख भए अनुसार प्रसाईले उक्त हतियार लाइसेन्स लिएर पनि राख्न मिल्दैन। त्यस्ता हतियार बोक्ने र बोक्न अनुमति दिनेलाई समेत संहिताको दफा 231 को उपदफा 3 अनुसार 7 वर्षसम्म कैद र 70,000सम्म जरिमाना हुने व्यवस्था छ। तर प्रसाईले यी हतियार बाहेक अर्धस्वचालित हतियार लाइसेन्स लिएरै राखेको खुलेको छ। संहिता लागू हुनु पूर्व नै प्रसाईले उक्त हतियार लिएको देखिएको भन्दै समितिले उक्त कारवाही प्रक्रिया अघि नबढाउने सङ्केत गरेको छ।